पुरै सुगमजीलाई पुरै मेमोरी हुने भयो यो।
ए यहाँ त यो हाम्रो के छ भने कि एउटा प्रश्न सोधेर जवाफ दिन भ्याउन हुँदैन अतिथिले, ऊ यस्ता यस्ता बिचका अराष्ट्रिय तत्त्वहरू घुसिहाल्छन्।
यो होइन।
हो तत्त्व के हो यो मिठाई?
के गरे भन्नु न?
के
अब यति राम्रो जिउडाल क्यामेरामा देखाएको नि, अब कसैको जस्तो भुकभुक्ती सुन्निएको भए पो कुर्सीमा बस्नु त। अब यति राम्रो सर्लक्क जिउडाल परेको देखाउँदै हिँडेको क्यामेरामा।
तिम्रा ज्ञान त
ए फुलन्देको आमा, अहिले फुलन्देको बाउलाई बोलाइदिउँ,
तपाईँलाई भनेको त होइन क्या? ए कि तपाईँ पनि मोटी भएर लागेको कि क्या हो कुराले? Don't mind.
के ल्याएको के गर्न आएको बुझ्नु पर्यो, को आउनु भएको छ देख्नु पर्यो।
ओहो हो हो, Sugam, hi, how are you?
Hello, I'm very good.
त्यसपछि के भन्छ जानेको मलाई त।
त्यसपछि त आए पो।
के छ नि तपाईँको खबर?
ठिक छ एकदमै।
मुन्द्रेको कमेडी क्लबमा आउनुहुन्छ भन्ने सुने, हाम्रो दिदी बहिनीको मिटिङ थियो, दिदी बहिनी समूहको। म त हतार हतार सिद्धिएर खाजा पानी दिएको थियो।
होइन यो आमा समूह भन्ने सुनेको थिएँ, यो दिदीबहिनी समूह नै हुन्छ?
हामीले खोल्यौँ त के भयो, ट्यालेन्ट हुनुपर्छ, जे पनि खोल्दा मिल्छ कान्छा।
Good good.
अनि त्यहाँ खाजा दिएको थियो त्यो हाम्रो समितिबाट के,
ए हजुर,
ए
त्यो दिदीबहिनी ग्रुपबाट। अनि म त अब खाजा पनि तपाईँसँगै बसेर खाउँ भनेर नि हेर्नु न।
भइहाल्छ भइहाल्छ नि।
अब मुन्द्रेलाई भेट्न आएको भए त यो खाइसकेर म बरु डकार मात्रै मार्न आउँथेँ। तपाईँलाई भेट्न आएको हुनाले हेर्नु खाजा सहित लिएर।
हेर्दा हेर्दै फुलन्देको आमा सुगम पोखरेलसँग बसेर खाजा खाने भयो है, खप्पर त लिएर आएकै रहेछ।
अहिले नेपालमा त भयङ्कर चहल पहल छ नि,
ओ म उहाँको त कुरा नगर्नु।
एउटा कुरा चाहिँ, अनि दारी दुवैजनाको उस्तै सेम सेम, तर उहाँ चाहिँ तर्साउने जस्तो।
भन्नु न।
तपाईँ चाहिँ ह्यान्डसम किन यो नबुझेको कुरा मैले।
म कसरी तर्साउने?
तर चिन्ता नलिनु, तपाईँ पनि राम्रो हो होइन, उस्तै दारी पनि अलिकति तर्साउने जस्तो देख्नुको कारण चाहिँ मैले बाहिरी नजरले मात्रै हेरेँ, यता चाहिँ भित्री मनबाट के
ए सम्झी हो के हो यो फुलन्देको आमाले त?
ए ए
मनको भाषा कसले बुझ्छ र होइन?
कसले बुझ्छ?
ए ए मन्दिर म त अचम्म लागिरहेछ। अघि आउनुभयो नाकली, उहाँ पनि आएर त्यहीँ चिप्किने होइन। सुगमजी तपाईँको त नाम जस्तै गम लिएर आउनु भएको छ क्या हो?
हल्का।
सुगम
यस्तो खप्परमा चाहियो नि त टाँसिनलाई, त्यही भएर हामी अध्यक्ष नबने अध्यक्ष बन्ने भए त हामी कुर्सीमा बस्नु पर्थ्यो।
अब अध्यक्षहरूले लाएर अगाडि थन्क्याइदिने। ल जा,
ठिक छ ठिक छ ठिक छ भने ज्यान जान्छ।
ए ल जा।
ल यति गरेर देखाऊ।
आमा छोराको आमाको मुख हेर्ने दिन बनायो। तर it's okay, आज तपाईँलाई धेरै धेरै धन्यवाद मुन्द्रे। किन थाहा छ, अरू दिन पनि ह्यान्डसमहरू नल्याएको भने होइन नि, तर साइडमा हुन्थ्यो र आज त सिङ्गल ल्याइदिनु भयो।
किन?
My God, के खानु त, केरा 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 एक्लै ल्याउनु चाहिँ खुसी लाग्यो।
उहाँ त एक्लै त ल्याउने हो त नि यत्रो चाहिँ।
तेरो त मेरो चान्स पऱ्यो त, नत्र त अरू अरू बेला पनि हिरोहरू त ल्याउँछ कि, तर साइड साइडमा ल्याउँछ नि त्यो मच्छर जस्तो सानो हिरोइनहरू। आमामामा, हिरोहरूले चाहिँ मलाई नजर लाउँछ, अनि मैले हिरोहरूलाई नजर लगाएँ भने त्यो हिरोइनहरूको ज्यानभन्दा ठुलो आँखा फुकालेर हेर्छ। तर आज त हेर्नु न,
यो त मन पर्यो मलाई साँच्चै।
साँच्चीकै मेरो लागि एउटा गीत जाओस् नि त नि।
आउनु ल यहाँ, तपाईँले एक्सन गर्नुपर्छ है।
ओ एक्सनमै छ पुरै,
हात दिनुहोस् दुइटालाई।
ल हात।
हात पनि।
खुट्टा
खुट्टा खुट्टा यस्तो टाइपको गरौँ न। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
ओहो
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
वाह वाह वाह,
सुगम सर, हजुरलाई यो मुन्द्रेको कमेडी क्लब अनेर भइसकेपछि पक्कै पनि फिल्ममा नायकको पनि अफर आउन सक्छ।
हजुर
हुन त योभन्दा अगाडि नै आइसकेको
आएको छ। मैले मसँग केही दुश्मनी छ, मेरो दोकान बिगार्न खोजे है के भनेर मैले नगरे अवकाशमा।
किन र होइन, तपाईँ एक असल कलाकार पनि हुनुहुन्छ होइन, अब आयो भने त ठिकै छ त, अरू गायकहरू पनि नायक भइरहेका छन्, के छ?
रमाइलो भयो हजुर। हो, सबै असफल भएको छ नेपालमा। हिस्ट्री हेर्नु होला, हिस्ट्री हेर्नु होला, सबजना असफल भएको छन्।
कति टाँसेर बसे।
त्यस कारण
होइन, उहाँलाई सम्झाउनु चिन्ता नलिनु, उहाँ नायक भए पनि कमेडी रोल पाइहाल्छ।
सम्झाउनु खोजेको क्या।
ए हामी पनि नायक भइसक्यौँ, त्यस्ता फुर्ती नगर्नु। ओ डाक्टर यही हुनुहुन्छ।
हो नि, अनि हो नयाँ फेरि आउँदैछ।
अनि
अहिले त हाँस्य कलाकार सबैतिर चर्चै चर्चामा छन्।
अहिले नेपालको हिरो हिरोइन सबै उहाँहरू मात्रै हो खासमा, साँच्चीकै
जय शम्भु,
त्यस्तो त होइन,
भनेपछि
भन्दाखेरि चाहिँ अरू चाहिँ पत्रिकामा मात्रै छन् होइन, यति करोड र उति करोड के भन्ने गफ हो त्यो सबै, वास्तविकता चाहिँ यहाँ हो।
जय शम्भु, जय शम्भु।
त्यस्तो होइन केही पनि। अब त पुग्यो होला नि तपाईँलाई गाना।
हजुर गीत मात्रै सुन्ने भनेको रोमान्स नै गर्यो नि।
आमामामामा।
निधारमा लेखेपछि केही हुन्न, कसैको केही लाग्दैन, के गर्नु।
हजुर हजुर भन्छु आज।
अनि अर्को एउटा छ नि, भन्छु आज मनको कुरा सुन्छौ भने तिमी, त्यसलाई चाहिँ मैले अलिकति प्यारोडी बनाएको छु।
हजुर त्यो पनि हजुर भने तिमी ए ओके
दिन्छु आज मैला लुगा धुन्छौ भने तिमी।
भने।
मिठो मिठो खाना त मन लान्छ, खाना त मन लान्छ, तर मलाई काम गर्ने झ्याउ लान्छ। ए दादा, मेरो दादा,
नमस्ते।
दादा होइन भिनाजु, दिदी भिनाजु, दादा रे।
ए भिनाजु, फसिने भयो नराम्रोसँग ठै
यसले बस्यो भने धेरै पोल खोल्छ, म जान्छु है।
कामै छैन।
है